नमस्कार सम्पूर्णमा। क्लास 11 र 12 को पुरानो आंशिक ग्रेडवृद्धि परीक्षार्थीहरूको लागि महत्त्वपूर्ण सूचना आएको छ। तपाईहरूले पुरानो र आंशिक परीक्षाहरूको रिजल्टको बारेमा कुरा गरिराख्नु भएको छ, त्यसको बारेमा म केही भन्न गइरहेको छु। अब नेपाल राष्ट्रिय परीक्षा बोर्डद्वारा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोथिमी भक्तपुरद्वारा 2082 साल जेठ 4 गतेदेखि एम 21 गतेसम्म सञ्चालित कक्षा 12 11 को पुरानो आंशिक ग्रेडवृद्धि परीक्षाको नतिजा चित्त नबुझी पुनर्योगको लागि निवेदन दिएका परीक्षार्थीहरूको पुनर्योगका नतिजा उत्तर पुस्तिका पुनर्योग समितिको मिति 2082 साल 8 महिना 3 गते निर्णय अनुसार प्रकाशित गरिएको छ। परिवर्तित लब्धाङ्क पत्र लिनका लागि नतिजा प्रकाशन भएको मितिले 10 दिन पश्चात सकल लब्धाङ्क पत्रसहित बोर्डका सम्बन्धित कार्यालय वा यस कार्यालयमा सम्पर्क गर्नु हुन जानकारी गराइन्छ। अब तपाईहरूले क्लास 12 को र 11 को पुरानो र आंशिक परीक्षाको चित्त नबुझेको लागि तपाईहरू ग्रेड वृद्धिको लागि रिटोटलिङको लागि दिइराख्नु भएको थियो, त्यसको रिजल्ट चाहिँ फेरि त्यसको 2082 साल 8 महिना 3 गतेदेखि निर्णय अनुसार चाहिँ प्रकाशित गरिएको छ। अब त्यसको प्रकाशित गरेको मितिदेखि लिएर 10 दिन पश्चात सकलको चाहिँ सम्बन्धित कार्यालयमा त्यसको जानकारी गराउन सकिन्छ। त्यस्तै अब तफसिलमा कक्षा 12 को पुरानो आंशिक ग्रेड वृद्धि परीक्षार्थीहरूको पूर्णयोगको नतिजा यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ। सिम्बल नम्बर सब्जेक्ट कम्पल्सरी इङ्ग्लिसको एउटा मात्र सिम्बलको चेन्ज भएको छ। त्यसपछि अप्सनल ओपिटी इङ्ग्लिसको एउटा मात्र, त्यस्तै प्रिन्सिपल अफ एकाउन्टेन्सी 2 एउटा सिम्बल नम्बर चेन्ज आएको छ, रिजल्ट आएको छ। जस्तै अर्कोमा सब्जेक्ट बिजनेस स्टडीको पनि एउटै सिम्बल नम्बरको रिजल्ट चेन्ज भएर आएको छ। अब यहाँ हेर्न सक्नुहुन्छ, माथि उल्लेखित विषयका अन्य परीक्षार्थी एवं उपरोक्त विषय बाहेक अन्य विषयमा निवेदन दिने कुनै पनि परीक्षार्थीहरूको पुनर्योगको नतिजामा परिवर्तन नभएको। कक्षा 11 को पुराना आंशिक ग्रेडवृद्धि परीक्षा अन्तर्गत पूर्णयोगका लागि निवेदन दिने कुनै पनि परीक्षार्थीको पूर्णयोगको नतिजामा परिवर्तन नभएको। मात्र यो 11 क्लासको एउटा एउटा मतलब चारवटा को मात्र भएको छ, कुनै 11 क्लासको कुनै भएको छैन, त्यसको 11 क्लासको रिजल्ट परिवर्तन भएको छैन, त्यही भएर प्रकाशित भएको छैन। त्यस्तै नोटमा हेर्न सक्नुहुन्छ, पूर्णयोगको नतिजामा चित्त नबुझी उत्तर पुस्तिका हेर्न चाहने परीक्षार्थीहरूले मिति 2082 साल 8 महिना 19 गतेभित्र प्रति विषय रु 1500 बुझाई बोर्डका प्रदेश परीक्षा व्यवस्थापन शाखा कार्यालय वा राप बोर्ड सानोथिमीमा निवेदन दिन सकिनेछ। अब तपाईहरू अहिले पनि चित्त बुझेको छैन, तपाईहरू आफ्नो पेपर हेर्न चाहिराख्नु भएको छ भने एउटै सब्जेक्टको 1500 रुपियाँ दिएर 1500 तिरेर परीक्षा बोर्डमा गएर या राप बोर्डमा तपाईँ निवेदन दिन सक्नुहुन्छ, यानि वेबसाइटमा एनइबीको वेबसाइटमा तपाईहरू निवेदन दिन सक्नुहुन्छ। पूर्णयोगमा निवेदन नदिने परीक्षार्थीहरूले उत्तर पुस्तिका हेर्न लागि निवेदन दिन पाइने छैन। नतिजामा प्राविधिक कारणले कुनै त्रुटि भएमा परीक्षार्थी परीक्षा नियन्त्रण कार्यालयको अभिलेखबाट सच्याइनेछ। अब तपाईहरू पक्कै बुझ्नुभएको होला, मात्र 12 क्लासको यो चेन्ज भएर आएको छ, 11 क्लासको चेन्ज भएर आएको छैन। अब तपाईहरू अहिले पनि चित्त बुझेको छैन भने तपाईहरू निवेदन दिन सक्नुहुन्छ। या पेपर हेर्न चाहनुहुन्छ भने 1500 रुपियाँ, 1500 एउटा सब्जेक्टको 1500 रु दिएर तपाईहरू आफ्नो पेपर हेर्न सक्नुहुन्छ। कुनै पनि समस्या आयो भने मलाई कमेन्ट गर्नुहोस्, म त्यसको समस्याको समाधान गर्नेछु। अनि साथसाथै तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने शिक्षा एक्सप्रेसलाई सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक कमेन्ट पनि गरेर जानुहोला। धन्यवाद।